जय मसीह हजुरहरू सबैलाई। म पास्टर शिमाेन मुखियाको र आज हामी परमेश्वरको जिउँदो वचनबाट फेरि पनि मन्नालाई हामी पाठन गर्न लागिरहेको छौँ र हामी 6 अध्याय दोस्रो राजा 6 अध्यायबाट नै हामीले हेरिराखेको छौँ र आज पनि हामी 6 को 5 पदलाई हामी 4 अनि 5 पदलाई हामी पढ्नेछौँ। अनि तिनी उनीहरूसँग गए। उनीहरूले यर्दन नदीमा पुगेपछि रुख ढाल्न सुरु गरे। एउटा रुख काट्दा काट्दै एकजनाको बन्चरो बिँडबाट खुस्किएर पानीभित्र खस्यो। उनले कराएर भने, हे मेरो प्रभु, यो त मागेर ल्याएको बन्चरो पो थियो। यहाँनिर हामी 4लाई होइन 5 पदलाई हामी विशेष फोकस गर्नेछौँ। 4मा हेर्दाखेरि चाहिँ उनीहरू कहाँ पुगेको छ? यर्दनमा पुगेको छ। अनि यर्दनमा पुगे पश्चात चाहिँ उनीहरू चाहिँ के गर्न सुरु गरे? रुख ढाल्न सुरु गरे। कारण उनीहरूले चाहिँ त्यो यर्दनको रुख ल्याएर चाहिँ उनीहरूले आफ्नो पाललाई तन्काउने, पाललाई बढाउने विषय लिएर उनीहरू चाहिँ रुख ढाल्न सुरु गरे। अनि यहाँनिर चाहिँ के भएछ 5 पदमा भन्छ, एउटा रुख काट्दा काट्दै एकजनाको बन्चरो बिँडबाट खुस्किएर पानीभित्र खस्यो। उनले कराएर भने, हे प्रभु, मेरो प्रभु, यो त मागेर ल्याएको बन्चरो पो थियो। यहाँ एकजना चेला अर्थात् एकजना अगमवक्ताले चाहिँ के गर्दैछ? रुख ढाल्दैछ। अनि सबैजना आफ्नो आफ्नो व्यस्ततामा रुख ढाल्दैछन्, सबैले रुख काट्दैछन्। अनि रुख काट्दै गर्दाखेरि एकजनाको चाहिँ के भएको छ? बन्चरो चाहिँ बेँडबाट खुस्किएर के भएको छ? बन्चरोबाट खुस्कियो। अनि खुस्कियोरिकन चाहिँ के भएको छ? पानीभित्र खसेको छ। अनि उनले कराएर एलिसालाई भन्दैछन्, हे मेरो प्रभु, यो त मागेर ल्याएको बन्चरो पो थियो। यहाँनिर परमेश्वरको वचनबाट हामीले के पाउँदैछौँ भन्दाखेरि चाहिँ यहाँनिर एकजना अगमवक्ताले चाहिँ के गरेको छ? बन्चरो चाहिँ उसले सापट अर्थात् कसैकोबाट बन्चरो के गरेको छ? मागेर ल्याएर चाहिँ के गर्दैछ? उसले काट्दैछ। तर यो मान्छेको ले जसै बन्चरोले रुख ढाल्दै थियो, उसको रुखै पनि नढलिकन नै के भएको छ? उसको बन्चरो खुस्किएर, हेर्नुहोस् है, रुखै नढलिकन बन्चरो बेँडबाट खुस्किएर चाहिँ यर्दन नदीमा धुप्लुङ्गै गरेर पस्यो है। अनि अब बन्चरो चाहिँ अब यर्दन नदी त अब कति धेरै स्पिड बग्ने हो, अनि यर्दन नदीको गहिराई थियो। अब त्यहाँनिर कसैले त्यो पसेर पानीबाट त्यो बन्चरो निकाल्न पनि नसक्ने स्थिति थियो। तर अब अर्काकोबाट मागी ल्याएको बन्चरो हो। अब उसले भरे त त्यो मागेर ल्याएको, त्यो जसकोबाट ल्याएको छ उसले त्यो त्यहाँनिर जिम्मा दिनु पर्यो, पुर्याउनु पर्यो। अब उसलाई ठुलो सङ्कष्ट आइपर्यो। अनि उसले के भन्दैछ? एलिसालाई गुहार माग्दैछ है। गुहार मागेर उसले के भनिरहेछ भने चाहिँ, हे मेरो प्रभु, यो त मागेर ल्याएको बन्चरो पो थियो है। यो चाहिँ के भएको छ? मागेर ल्याएको बन्चरो पो थियो। तर के भयो? काट्दा काट्दै बेँडबाट खुस्किएर के भएको छ? पानीभित्र पस्यो। अब यो मान्छेको गल्ती कहाँ भयो भन्दाखेरि चाहिँ एक नम्बर कुरा यो मान्छेले अर्काको सापट ल्याएको बन्चरो थियो। दोस्रो नम्बर कुरो, किनभने उसले चलाएको, उसले सधैँ प्रयोग गरेको बन्चरो भएदेखि उसलाई थाहा हुन्थ्यो त्यो बेँड चाहिँ खकुलो छ भनेर उसलाई थाहा हुन्थ्यो र त्यहाँनिर फेसा लाउनुपर्छ बन्चरोलाई बलियो गरिकन उसले बेँडहरू मा अब उसले है बन्चरो नखुस्किने प्रकारको उसले बनाउनु पर्छ भन्ने कुरा उसलाई थाहा थिएन, किनभने उसको होइन नि त, उसको भइदिए त उसलाई थाहा हुन्थ्यो, तर उसको हतियार होइन, अर्काको बन्चरो मागी ल्याएकोले गर्दाखेरि चाहिँ त्यसो भयो। यहाँनिर हामीले यो ठाउँबाट, यो भागबाट पढ्दै गर्दाखेरि चाहिँ हामी के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ बन्चरोले के देखाउँछ भन्दाखेरि चाहिँ धेरैचोटि आज हामी अरूको नक्कल ज्यादा गर्छौँ, आफै चाहिँ परमेश्वरको उपस्थितिमा जाँदैनौँ, प्रार्थना गर्दैनौँ, वचन स्टडी गर्दैनौँ, अनि हामी अर्काको नक्कल धेरै गर्ने गर्छौँ है। आफ्नो त केही पनि छैन, अर्काको धेरै नक्कल गर्छौँ। अनि अर्काको नक्कल गर्दाखेरि चाहिँ यस्तै हुन्छ दुर्गति। धेरैचोटि आज वचन सबैजना वचन बाँड्छन्, अनि वचन बोल्नु भनेपछि चाहिँ उनीहरू सबैलाई पुलपिटै चाहिन्छ। सेवकाई भनेपछि चाहिँ वचन बोल्नुलाई मात्रै सेवकाई भनेर धेरैले सोचेका छन्।
अनि धेरैजनाले वचन बोल्नु दिएन भनेर ठुस्किन्छन्, वचन बोल्नु पाइन भनेर चर्च छोड्छन् है। अनि वचन चाहिँ कसरी बोल्छन् उनीहरूले भन्दाखेरि चाहिँ आजकोहरूलाई त झन् सजिलो छ, युट्युबमा हेऱ्यो अनि युट्युबमा हेरेर चाहिँ अर्काको वचन चोर्यो, अर्काको वचन चोरीहेरिकन प्रचार गर्छन्। अनि त्यसो हुँदाखेरि चाहिँ के हुन्छ, अर्काको वचन चोरेर प्रचार गर्दाखेरि चाहिँ सायद केही मान्छेलाई प्रभाव पर्ला, उसले आकर्षण गर्ला, तर परमेश्वरको आत्माको शक्तिमा त्यहाँ केही पनि हुँदैन। किनभने ऊ आफै त प्रिपेयर छैन, ऊ आफै त वचनमा भिजेको छैन, ऊ आफै त वचनमा परिपक्वता छैन। यसर्थले गर्दा चाहिँ हामीले सापट मागेर अर्काको मागेर चलाएको कुरा चाहिँ यसरी नै धोका दिन्छ। अनि धेरैजनाले आज अन्य भाषा बोल्दाखेरि पनि नक्कल गर्छन्। अरूको नक्कल गर्दाखेरि चाहिँ के हुन्छ, हामीले अरूको नक्कल गर्यो भनेदेखि धेरैचोटि हामी के हुन्छौँ, परमेश्वरको महिमाको हाम्रो जीवनबाट हुँदैनन्। अनि धेरैचोटि ती मान्छेहरू जोहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ सुरुमा त्यो मान्छे ठिकै देखिन्छन्, आत्मिकी कुरामा पनि राम्रै हुन्छन्, आत्मामा पनि बलियै देखिन्छन्, तर वास्तवमा के भएको भन्दा त्यो मान्छे केही समय पश्चात ऊ ब्याकस्लाइड हुन्छन्, प्रभुदेखि टाढो हुन्छन्। पोहोरको साल ऊ धेरै आत्मामा अघि बढ्ने मान्छे यो साल हेरेर लडिरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ अर्काको नक्कल गर्ने हुँदाखेरि चाहिँ मानिसले मान्छेलाई हेरै पठाएर चाहिँ उसको नक्कल गरी पठायो भनेदेखि चाहिँ यस्तै दुर्गति हुन्छ। तर हामीले चाहिँ नक्कल चाहिँ कसको गर्नुपर्छ भन्दा चाहिँ यीशुको नक्कल गर्नुपर्छ। परमेश्वरको वचन अनुसार हामी हिँड्नुपर्छ, वचन अनुसार जिउने कोसिस गर्नुपर्छ। तब मात्रै हाम्रो जीवनमा के हुन्छ, हामीले बोल्दै गरेको, प्रचार गर्दै गरेको कुराहरूबाट हामी के हुन सक्छौँ, परिपक्वता हुँदै जान सक्छौँ। किनभने याकुबले भन्छ, हे मेरा भाइहरू हो, धेरैजना शिक्षक नबन है भनेर भनिन्छ, किनभने शिक्षकहरू नै धेरै दण्डको भागीदार हुन्छ भनेर भनेको छ। यस कारणले गर्दाखेरि चाहिँ हामीले सापट मागेर चलाउनु हुँदैन कुनै कुराहरू पनि। सापट मागेर अर्काको मागेर चलाएको कुराहरू चाहिँ यसरी नै आपद विपद पर्छ र यसरी नै समस्यामा आइपर्छ। यो मान्छे, यो चेलाले पनि बन्चरो कसको मागेर ल्याएको छ, अर्काको सरमन चोरेर प्रचार गर्नु चाहिँ यो हतियार चोरेको जस्तै, अर्काको मागेर ल्याएको सापट जस्तै हो। अर्काको सरमन, अर्काले तयार पारेको वचन बोल्नु चाहिँ हुँदैन। धेरैजनाले गीत गाउनेहरूले पनि, गायकहरूले पनि अर्काको गीतलाई आफ्नो बनाउँछन्। धेरैजना कविता पाठन गर्नेहरूले पनि अर्काको कवितालाई आफ्नो बनाउँछन्। वचन बोल्नेहरूले पनि अर्काको वचनलाई आफ्नो बनाउँछन्। तर हामीले के गर्नुपर्छ भन्दा चाहिँ हामी चाहिँ हरेक दिन आफै परमेश्वरको उपस्थितिमा गएर, आफै परमेश्वरको समीपमा गएर प्रतिदिन वचनको गहिराईभित्र पसेर हामी जानुपर्छ। तब मात्रै यो मान्छेले चाहिँ, जब यो मान्छेले बन्चरो वास्तवमा जब पानीभित्र पस्यो तब मात्रै उसले थाहा पायो यो बन्चरो त कसको हो, अर्काको हो। अर्काकोबाट मागेर ल्याएको बन्चरो कहाँ पस्यो, यर्दन नदीमा चुप्लुङ्गै पस्यो। अनि त्यहाँबाट बन्चरो त्यो पानीमा हराई पठायो। अनि उसले एलिसालाई कराएर भन्दछ, यो त मैले मागेर ल्याएको पो थियो भनेर भनेछ। पहिला त उसले सायद धाक गर्दै थियो होला है, धाक गरेर उसले भनिरहेको थियो होला, सबैको बन्चरो हुँदाखेरि उसकोमा पनि छ भन्ने उसले पनि त्यसरी नै धाक लगाइरहेको थियो होला। तर उसको हतियार भएदेखि उसलाई थाहा हुन्थ्यो त्यो बन्चरो चाहिँ कतिको लाग्ने छ, कस्तो बेँड कस्तो छ भनेर। तर उसको थिएन, अर्काकोबाट मागेर ल्याएकोले गर्दा उसलाई त्यो के भयो, त्यो हतियारको, त्यो बन्चरोको के हुँदैछ भन्ने कुरा उसलाई थाहा थिएन। यसै कारण उसले काट्दा काट्दा रुख पनि नढलिकन आधा कल्चोमै उसको बन्चरो के भएको छ, पानीमा डुबेको छ। आज धेरैचोटि हामी अरूको नक्कल गर्ने हुँदा हामी पनि के हुन्छौँ, त्यो बन्चरो पानीमा डुबे जस्तै डुब्छौँ। यसर्थ हामी आफै हर क्षेत्रमा, हरेक कुरामा हामी के गर्नुपर्छ, आफै तयारी हुनुपर्छ।
वर्सिप गर्नेहरूले पनि अर्काको नक्कल गरेर वर्सिप गर्नु हुँदैन, गाउनेहरूले पनि अर्काको नक्कल गरेर गाउनु हुँदैन, वचन प्रचार गर्नेले पनि अर्काको वचन चोरेर प्रचार गर्ने होइन। आफै तयारी हुनुपर्छ, आफैले मेहनत गर्नुपर्छ, तब चाहिँ त्यो वचन चाहिँ आशिषित हुन्छ। त्यो वचनले आफ्नो जीवनमा पहिला काम गर्नुपर्छ, अरूको जीवनमा काम गर्नुभन्दा पहिला, तब मात्रै आशिषित हुन्छ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। जय मसीह। भोलि हामी अन्य कुरालाई हेर्नेछौँ।